अनि नमस्कार यहाँहरू सम्पूर्णलाई। कार्यक्रम रोधी घरको प्रतीक्षामा बस्नुभएका आदरणीय दर्शक महानुभावहरूमा आजको यो श्रृङ्खलामा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरूसँग यसरी जोडिने क्रममा आजको यो श्रृङ्खला निकै महत्त्वपूर्ण बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी यहाँ आइपुगेका छौँ। जसरी गाउँघरमा गाइने भाकासँगै रोधी गीतहरूसँगै त्यही घन्किने मादल अनि झ्याली दमाहरूका आवाजहरू बेग्लै छन्। अझ सारङ्गीको धुनसँगै बाँसुरीका धुनहरू पनि उत्तिकै र उस्तै छन्। आजको यो श्रृङ्खला निकै महत्त्वपूर्ण हुनेछ, निकै रमाइलो हुनेछ भनेर चाहिँ मैले आज भन्दै थिएँ, तर खासमा त्यसो रहेनछ। हामीहरू दुईजना मात्रै छौँ, दाइ र म मात्रै छौँ। आज हामीले यो क्षेत्रमा देखिराखेको खास गरी पूर्ण तयारीका साथ धेरै टोलीहरू आइपुग्यो भने पक्कै पनि यो अगाडिको यो रोधी घरको यो आँगनीमा बसेर मजाले गीत गाउँथ्यो होला, नाच्थ्यो होला र रमाइलो गर्थ्यौँ होला। पक्कै पनि तपाईँहरूसँगको यो बसाइमा मैले तपाईँहरूसँग देखाइरहेको यो दृश्य भनेको रोल्पाको रुन्टीगढी स्थित यो रोधी घर र उतातिर मुरली लेकको मन्दिरबाट पुगेर हामी यहाँ फर्किँदैछौँ। यसरी फर्किरहँदाखेरि तपाईँहरूसँगको यो बसाइ, यो अत्यन्तै महत्त्वपूर्ण बसाइसँगै देखाउँदैछु पछाडिको यो भूभाग देख्न सक्नुहुन्छ, अत्यन्तै राम्रो छ। धेरै कुराले स्वास्थ्यको हिसाबले पनि यो अत्यन्तै शान्त र मनोरम दृश्य छ। यो दृश्यलाई एकचोटि अवलोकन गर्नको लागि तपाईँहरूको टिम भर्सक सकेसम्म हुन्छ भने रोधी घरका रोडी टिमहरू र गीत गाउने टिमहरू, त्यसै गरी नाच्ने र रमाइलो गर्ने टिमहरू यहाँ आउन सक्नुहुन्छ। त्यसैले आज मैले यो तपाईँहरूसँग भन्दै गर्दा सुरुमा भूमिका बाँध्दाखेरि साँच्चीकै नाच्ने रमाइलो गर्ने बेला भएछ है भन्ने चाहिँ तपाईँहरूलाई लाग्छ होला, तर खासमा त्यसो होइन, रमाइलो छैन। मैले तपाईँहरूलाई केवल देखाउन मात्रै लागेको हो र यो क्षेत्रमा आएर तपाईँहरूले पनि आफू भिडियो बनाउन सक्नुहुन्छ, टिकटक बनाउन सक्नुहुन्छ, त्यसै गरी यो ठाउँलाई विभिन्न ठाउँसम्म पुर्याउन सक्नुहुन्छ। यहाँ एकचोटि भिजिट गर्ने कोसिस गर्नुहोला। यो पछाडिको भूभागसँगै हामी देख्न सक्छौँ यो रोधी घर निकै रमाइलो देखिन्छ, निकै राम्रो देखिन्छ। पक्कै पनि आज मैले तपाईँलाई देखाइसकेपछि यहाँ घुमे जस्तै फिलिङ्स पक्कै पनि भएको छ होला। यो थोपडा, यो अनुहार त तपाईँहरूले देखिराखेकै हो, विभिन्न कुरामा म अनुहार देखाइराख्छु र त्यो सँगसँगै यो पछाडिको भूभाग त झन् आज फर्स्ट डे जस्तै भइसकेको छ। यहाँ होलेरीदेखि करिब 2-3 किलोमिटर यतातिर आइयो भने, दक्षिणतिर आइयो भने पक्कै पनि यो रोधी घरमा बस्न सकिन्छ, यहाँ आएर गीत गाउन सकिन्छ, रमाइलो गर्न सकिन्छ, त्यसैले फोटो खिच्न सकिन्छ। त्यो मात्र होइन, यहाँबाट थुप्रै ठाउँमा मनोरम दृश्यहरू हेर्न सकिन्छ भन्ने कुरा तपाईँहरूसँग मैले सेयर गर्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै यहाँ एकचोटि आउने प्रयास गर्नुहोला, घुम्ने प्रयास गर्नुहोला। यहाँका महत्त्वपूर्ण भूभागहरू छन्, यसलाई अवलोकन गरेर जानुहोला। प्लिज एकचोटि भिजिट गरिदिनु होला। थोरै पैसा लाग्छ होला, त्यति धेरै खर्च नलाग्ला। आफ्नै खर्चमा आउनुभयो भने त झन् कुनै पनि कुरामा कस्ट पर्दैन। तपाईँले एकचोटि होलेरी बजारबाट निस्किसकेपछि त्यहाँबाट दक्षिणतिरको भागबाट यसरी तपाईँ जोडिन सक्नुहुन्छ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। म यस्तै र यिनै भिडियोहरू तपाईँहरूसँग देखाउने छु। आजलाई पनि यति नै। हस्, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्। Ram Workshop and Recondition House, Panderi Khola, Libang, Rolpa. हाम्रा सेवाहरू रोल्पाको लिबाङदेखि दाङको घोराईसम्म यात्राका लागि हामीलाई सम्झनुहोस्। राम केसी, रोल्पा, लिबाङ।
आखिर टाढा हुनु रहेछ। जीवनभरि तडपाउन